यो चाहिँ फेरि अलिकति खाद्यतिरै भनौँ न होइन, कोरियाबाट फर्केकै एउटा ग्रुप छ होइन। ग्रुप चाहिँ यसमा चाहिँ रसिलो एग्रिकल्चर प्राली नेपाल, नेपाल प्राली भनेर चाहिँ कम्पनी आविष्कार गर्नुभएको छ। उहाँ चाहिँ के भन्छ हाम्रो जितेन्द्र बानिया सरको, बानिया भाइको एउटा ग्रुप समूहले चाहिँ यो चाहिँ भक्तपुर सूर्यविनायक दधिकोटमा चाहिँ मार्ट पनि खोल्नुभएको छ उहाँले। नेपालको उत्पादनलाई, रैथाने उत्पादनलाई प्रशोधन गरेर चाहिँ उहाँहरूले चाहिँ अहिले बिग मार्टतिर पनि उहाँहरूको कम्पनीको रसिलो एग्रिकल्चर नेपाल प्रालीको चाहिँ प्रशोधन गरेको सामग्रीहरू पाइन्छ। र सम्पूर्ण हाम्रो कोरियाबाट फर्किने साथीहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने भाटभटेनी लगायत कुनै पनि मार्टमा छिर्नुभयो भने रसिलो एग्रिकल्चर नेपाल प्रालीबाट चाहिँ प्रालीको कुनै ट्याग छ भने यो ट्यागलाई चाहिँ टिपेर घरमा लगेर तपाईँको चुलोमा पकाइदिनु होला भन्न चाहन्छु होइन।
हाम्रो चाहिँ प्रोडक्ट चाहिँ के के गर्नुहुँदो रहेछ उहाँहरूले?
प्रोडक्सन होइन, उहाँले चाहिँ उत्पादनलाई ल्याएर अनि प्रशोधन गरेर प्याकेजिङ गरेर चाहिँ उहाँले चाहिँ नेपाली रैथाने उत्पादनलाई चाहिँ खानुपर्छ भनेर उहाँहरूले चाहिँ लागि पर्नुभएको छ। कोरियाबाट फर्केको हाम्रो ग्रुपले, जुन चाहिँ जितेन्द्र बानिया भाइको ग्रुपले है ल, र उहाँहरूको तर्फबाट फ्री सपिङ भाउचर केही मात्राको दिनुभएको छ होइन। उहाँ तपाईँ आफै प्रत्यक्ष गएर त्यहाँ गएर बुहारीसँगै गएर किनमेल गर्नु होला ल। उहाँको तर्फबाट रसिलो नेपाल, रसिलो एग्रिकल्चर नेपाल प्रालीको तर्फबाट है ल।